अर्थमन्त्री बर्षमान पुनले मुलुकको आर्थिक शिथिलता सुधार हुँदै गए पनि ढुक्क हुने अवस्था नरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित दिगो आर्थिक विकासका लागि वित्त नीति विषयक कार्यक्रममा मन्त्री पुनले आर्थिक तथा बाह्य कारणले देखिएको आर्थिक शिथिलता सुधार हुँदै गएको भए पनि ढुक्क हुने अवस्था नरहेको बताएका हुन्। उनले विभिन्न तथ्याङ्कहरूको आधारमा गत वर्षभन्दा सुधार देखिएको जिकिर गरे। आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहेको अवस्थामा यस वर्ष 4.5% भन्दा माथि आर्थिक वृद्धि हुने मन्त्रालयको अनुमान रहेको उनले बताए। मन्त्री पुनले जलविद्युत लगायतका क्षेत्रमा केही राम्रो देखिए पनि निर्माण क्षेत्रमा पनि केही समस्या देखिएको धारणा राखे।
छन् र अहिले बिस्तारै फेरि त्यसमा सुधार पनि देखिएको छ, त्यो तथ्याङ्कहरूले देखाएको छ। र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो
उनले किसानहरूलाई प्रोत्साहन गर्ने गरी आगामी कार्यक्रम ल्याउने बताए। आगामी नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई मिलाएर लैजाने र जनतामा आशा जगाउने काम गर्ने उनको भनाइ छ।